पुष्प अधिकारी अञ्जली विगत दुई दशकदेखि साहित्यिक क्षेत्रमा ठूलो योगदान पुर्याउँदै आउनुभएको छ। उहाँ हाम्रो मझेरी साहित्यिक प्रतिष्ठान भरतपुर चितवनका अध्यक्ष अनि गजलमञ्च चितवनका सल्लाहकार, साथै नेपाली लेखक सङ्घ केन्द्रीय समितिका सचिव पनि हुनुहुन्छ। कविता, मुक्तक, गजल, गीत, कथा, निबन्ध बहु विधामा कलम चलाउने पुष्प अधिकारी अञ्जली नेपाली साहित्य फाँटमा भने गजलकारको रूपमा परिचित छन्। स्वागत गरौँ आज उनै वरिष्ठ साहित्यकार पुष्प अधिकारी अञ्जलीलाई।
सकेनन् तिम्रो यादमा यी आँखाहरू निदाउन पनि, सकेनन् तिम्रो यादमा यी आँखाहरू निदाउन पनि, कसरी सक्छु र म तिम्रो अभावमा मुस्कुराउन पनि, कसरी सक्छु र म तिम्रो अभावमा मुस्कुराउन पनि।
दर्शकहरू नमस्कार। बीपी मिडियाको प्रस्तुति स्रष्टाको सम्मानमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ हजुरहरूले अत्याधिक रुचाउनु भएको, अत्याधिक माया गर्नुभएको साहित्यकार पुष्प अधिकारी अञ्जलीजी। उहाँलाई स्वागत गर्छौँ बीपी मिडियाको कार्यक्रम स्रष्टाको सम्मानमा। स्वागत छ पुष्पजी हजुरलाई।
नमस्कार, धेरै धेरै स्वागत बीपी मिडियामा। आज पुष्प अधिकारी अञ्जलीलाई तपाईँ चितवनसम्म आएर यसरी भलाकुसारी गर्दै हुनुहुन्छ, धेरै खुसी लागेको छ।
हजुर अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले यो साहित्यिक कार्यक्रमहरू, साहित्यिक गोष्ठी र अहिले म केही एउटा उपन्यास लेख्ने तयारीमा छु, म त्यसमा पनि व्यस्त छु म।
हजुरको एकचोटि म बाल्यकालतिर फर्किन चाहन्छु। हजुरको जन्म कहाँ र कहिले भएको थियो?
मेरो जन्म चितवन जिल्लाकै चैनपुर गाउँ विकास समितिको अहिले चाहिँ खैरेनी नगरपालिका भएको छ, त्यो वार्ड नम्बर 4।
हजुर।
त्यति बेला वार्ड नम्बर 9 थियो, म त्यहाँ जन्मेको।
हजुर, बाल्यकालको कुरा गर्नुपर्दा हजुर कस्तो स्वभावको हुनुहुन्थ्यो?
म सरल सामान्य स्वभावको थिएँ, पढ्नमा अलि चाख लिने होइन, धेरै कुराहरू पढ्न मन लाग्ने, कतै नबरालिने खालको होइन, त्यस्तो सरल स्वभावको थिएँ।
हजुर। बाल्यकालमा त्यस्तो बिर्सिनै नसक्ने क्षण छ?
बाल्यकालको त्यस्तो क्षणहरू त अब जीवनमा थुप्रै कुराहरू आउँछन्, तर पनि म मेरो बाल्य अवस्था अलि नाजुक, मतलब अस्वस्थ थिएँ।
पुष्पजी, यो साहित्यिक क्षेत्रमा आउनको लागि तपाईँलाई के कुराले उत्प्रेरित गरायो?
म सानैदेखि यो साहित्यिक प्रति, गीत सङ्गीतप्रति होइन, साहित्यिक कुराहरूप्रति अलि रुचि राख्थेँ।
हजुर।
मेरो बाल्य अवस्थादेखि नै मलाई त्यो रुचि हुन्थ्यो होइन, गीत गाउने, अनि त्यसपछि यो वाद विवाद प्रतियोगिताहरूमा भाग लिने होइन, अनि त्यसपछि आफ्ना कुराहरू सजिलैसँग सरहरूसँग पनि भन्न सक्ने, अनि त्यस्तो खालको थिएँ।
हजुर। हजुर।
अनि मलाई बिस्तारै यो मुना मदन चाहिँ धेरै पढ्थेँ, त्यसले पनि एउटा रुचि जगायो मलाई। र त्यस पछाडि माध्यमिक तहमा उपन्यासहरू, डाक्टर भीमशरण थापाको उपन्यास पढेँ, माया उपन्यास, मेरो जीवनको त्यो सबभन्दा पहिलो पढाइ हो त्यो साहित्यिक किताबको। त्यसले पनि मलाई यो साहित्यिक गोरेटोमा ल्याउन धेरै प्रेरणा दिएको थियो। र त्यस पछाडि बिस्तारै अब त्यतिखेरको युदेव थापा, प्रकाश कोविद होइन, यो थुप्रै स्रष्टाहरूको उपन्यासहरू पढेँ र रेडियोहरू, विशेष गरेर रेडियो नेपाल होइन, मधुबन रेडियो नेपालको चाहिँ सुरसङ्गम, सृजनात्मक कार्यक्रम, त्यसपछि पोखराका रेडियोहरू, सबै रेडियोहरूको कार्यक्रमहरूबाट पनि मलाई एउटा राम्रो प्रेरणा मिलेको थियो।
यहाँसम्म आइपुग्दाखेरि धेरै सङ्घर्षका बाटाहरू पार गर्दै आउनुभएको छ। केही कुरा सम्झिनुहुन्छ त्यस्ता सङ्घर्षहरू?
साहित्यमा लाग्दै गर्दा धेरै सङ्घर्ष गर्नु परेको छ मैले, धेरै सङ्घर्ष।
हजुर।
नेपाली समाज, नेपाली सामाजिक वातावरण यहाँलाई पनि थाहा छ। कोही मान्छेले एउटा राम्रो काम गर्न खोज्यो भने होइन, खुट्टा तान्ने प्रवृत्तिहरू, गुट उपगुटहरू हरेक ठाउँमा, हरेक संस्थाहरूमा त्यस्तो हुन्छ र साहित्यमा पनि त्यो चोखो छैन। मैले आफ्नो जीवनको यात्रामा, साहित्यिक यात्रामा लाग्दै गर्दा साहित्यिक पत्रिकाहरू प्रकाशन गरेँ होइन, र साहित्यिक यात्रामा अरू कृतिहरू प्रकाशन गरेँ।
हजुर।
साहित्यिक सङ्घ संस्थाहरू खोल्नका निम्ति होस् या अरूलाई प्रेरणा दिएर अरूलाई चाहिँ साहित्यिक गतिविधिमा डोर्याउनका निम्ति होस्, मैले गरेको कामहरूप्रति म आफूलाई सन्तुष्ट छु। तर पनि मैले जीवनमा भोगेको सङ्घर्ष र मैले अरू अरूबाट पाएको होइन कुरा त्यो धेरै असङ्ख्य मात्रामा छन् त्यस्तो कुराहरू।
हजुर। तपाईँले प्रकाशन गर्नुभएको धेरै कृतिहरू छ, ती कृतिहरूको नाम सम्झिन सक्नुहुन्छ?
एकदम एकदम विकलजी, मैले मेरो चाहिँ कृतिहरू अहिलेसम्म एकल कृतिहरू 8वटा प्रकाशन भएका छन्।
हजुर।
त्यसमध्येमा सबभन्दा पहिला मेरो जुन फुलेको बस्ती होइन, एक अञ्जुली घाम, यो दुईवटा मुक्तक सङ्ग्रह थिए।
हजुर।
अनि त्यसपछि गएर मनभित्रको मन गजल सङ्ग्रह, स्वप्निल नयन गजल सङ्ग्रह, त्यसपछि वा काठमाडौँ गजल सङ्ग्रह, चुराको घर अनि गजल सङ्ग्रह, अहिले भर्खर प्रकाशन भएको छ गजल सङ्ग्रह बार्दली होइन।
हजुर। हजुर।
5वटा मेरो गजल कृतिहरू छन्। अनि म कवितामा देश खोजिरहेछु म कविता सङ्ग्रह, त्यो कविता सङ्ग्रह थियो। मनको तृष्णा हाइकु सङ्ग्रह गरेर मेरो 8वटा एकल आफ्ना कृतिहरू छन् भने मैले सम्पादन गरेको हाम्रो मझेरी साहित्यिक पत्रिका अहिले 56 अङ्क भर्खर मात्रै प्रकाशन भएर हामीले विमोचन गऱ्यौँ अस्ति।
हजुर। हजुर।
त्यस्तै गरेर विशुद्ध गजल प्रधान पत्रिका पुष्पाञ्जलीको 21 अङ्क प्रकाशन भएको छ।
हजुर।
र त्यस्तै गरेर हाम्रो मझेरी साहित्य प्रतिष्ठानबाट हामीले निरन्तर यो 60को दशकबाट कृतिहरू प्रकाशन गरिरहेका छौँ। त्यो मध्येको ऐतिहासिक कृतिहरू जस्तै अक्षरहरूको पिरामिड होइन, हैसियत 1, हैसियत 2, हैसियत 3, हैसियत 4, त्यसपछि यी प्रतिनिधि नेपाली गजल, समयका स्वरहरू, त्यसपछि समकालीन नेपाली गजल, गङ्गा गजल गङ्गा, अनि त्यसपछि गजल दीप, गजल बिम्ब, गजल यात्रा 1, गजल यात्रा 2 गरेर एक दर्जनभन्दा बढी कृतिहरू प्रकाशन भइसकेका छन्, सम्पादन गरिसकेको छु मैले होइन।
हजुर। हजुर। हजुर।
थुप्रै कृतिहरू छन्।
यति धेरै कृतिहरू तपाईँले प्रकाशन गर्नुभएको छ, नेपाली साहित्यलाई धेरै ठुलो योगदान दिनुभएको छ। नेपाल सरकारले हजुरको लागि के गर्यो के गरेन बताइदिनुहोस्।
विकलजी, यो कुरा अब चाहिँ हरेक मिडियाहरूमा मैले इन्टरभ्यू दिने बेला पनि भनेको छु। एउटा नागरिकले, एउटा मान्छेले होइन, देशको माया गर्ने मान्छेले भनौँ, राज्यसँग केही माग्नुभन्दा पनि राज्यलाई मैले के दिएँ भन्ने कुराहरू गौण हुन्छन्। त्यस भएको हुनाले राज्यले अहिलेसम्म पनि मैले मेरो जीवनको यो साहित्यिक यात्राको 20औं वर्ष कटिसकेको छ।
हजुर।
यो यात्रामा आजसम्म पनि राज्यको तर्फबाट मैले 5 पैसा पनि लिएको छैन र मैले राज्यलाई धेरै दिएको छु भन्ने लाग्छ। किनभने म 20 वर्षको निरन्तर यात्रामा मैले देशव्यापी रूपमा पत्रिकाहरू पठाएको छु, हुलाकलाई राजस्व तिरेको छु, देशलाई थुप्रै राजस्व तिरेको छु। अब त्यो असङ्ख्य कुराहरू छन् मैले गरेको कामको त्यो चाहिँ भन्नुपर्दा, तर मैले राज्यसँग केही लिएको छैन। त्यो माथिल्लो तह र तब्कामा बस्ने पहुँच भएका मान्छेहरूले लिएका छन् कतिपय होइन, त्यो मैले देखेको छु। तर पनि पुष्प अधिकारी अञ्जलीले यति कृतिहरू गर्यो, एउटा संस्था यसरी चलाएको छ, जीवन्त बनाएको छ, एउटा संस्थाले झन्डै 200-300 जनालाई सम्मान गरिसकेको छ होइन, 50-60 जनालाई पुरस्कार दिइसकेको छ। यो संस्थाले 2 दर्जनभन्दा बढी कृतिहरू प्रकाशन गरेको छ, तर यो संस्थालाई आजसम्म राज्यका तर्फबाट कुनै पनि त्यस्तो आर्थिक त्यो परेको छैन। र पनि म काम गरिरहेको छु। मैले देशलाई केही दिन सकौँ र देशबाट मैले पाउनुभन्दा पनि मैले मेरो देशका निम्ति केही गर्न सकौँ भन्ने एउटा भावना, उत्प्रेरणा हुन्छ मान्छेको मनमा, त्यो म भित्र छ।
तपाईँले प्रकाशन गर्ने गजल कविताहरू प्राय कस्तो किसिमको हुन्छन्?
यो अब कतिपय गजलहरू, कतिपय सिर्जनाहरू अब प्रेम प्रसङ्गमा पनि हुन्छन् होइन।
हजुर।
तर अहिले पहिला त्यस्तो थियो, अब धेरै कुराहरू प्रेमका विषयहरूमा लेखिन्थे होइन। तर अहिलेको समय भनेको सामाजिक जीवन, देशको राजनैतिक अस्थिरताको बारेमा होइन, अनि समाजका बारेमा अहिले धेरै कुराहरू त्यसमा कलम चल्ने गर्छन् र प्रायःजसो मेरो पनि कलम अहिले चाहिँ सामाजिक रूपान्तरणका निम्ति होइन, देशका निम्ति, केही आफ्नो जीवनका निम्ति लेख्ने त्यो गरेको छु मैले।
एक दुईटा गजल सुन्न सकिन्छ?
एकदम म यहाँलाई, यहाँको मिडियालाई र मिडिया मार्फत सुनिरहनुहुने सम्पूर्ण भावक स्रष्टाहरूलाई म आफ्नो गजल सुनाउन चाहन्छु।
हजुर।
चेहरा बदल्न पनि ऐना फुटाउनु पर्छ, चेहरा बदल्न पनि ऐना फुटाउनु पर्छ, जसरी सपना देख्न आँखा निदाउनु पर्छ।
हजुर।
चेहरा बदल्न पनि ऐना फुटाउनु पर्छ, जसरी सपना देख्न आँखा निदाउनु पर्छ। आधा सपना देखेर बिउजेको छु अचेल, आधा सपना देखेर बिउजेको छु अचेल, पुरै सपना देख्न तिमी मुस्कुराउनु पर्छ, पुरै सपना देख्न तिमी मुस्कुराउनु पर्छ। भन्नेहरूले त यस्तो पनि भनिदिए मलाई, भन्नेहरूले त यस्तो पनि भनिदिए मलाई, तिमीले रहर पुरा गर्न झुपडी जलाउनु पर्छ। भन्नेहरूले त यसो पनि भनिदिए मलाई, तिमीले रहर पुरा गर्न झुपडी जलाउनु पर्छ। चेहरा बदल्न पनि ऐना फुटाउनु पर्छ, जसरी सपना देख्न आँखा निदाउनु पर्छ। माया यति सजिलै कहाँ बस्छ र यार, माया यति सजिलै कहाँ बस्छ र यार, दुवैले हर रात पीडामा आँसु बगाउनु पर्छ। चेहरा बदल्न पनि ऐना फुटाउनु पर्छ, जसरी सपना देख्न आँखा निदाउनु पर्छ। अन्तिम शेर, कुन पागलले भन्यो तिमीलाई यस्तो, कुन पागलले भन्यो तिमीलाई यस्तो, माया पाउन पत्थरमा शिर झुकाउनु पर्छ, माया पाउन पत्थरमा शिर झुकाउनु पर्छ, जसरी सपना देख्न आँखा निदाउनु पर्छ, चेहरा बदल्न पनि ऐना फुटाउनु पर्छ।
निकै राम्रो गजल सुनाउनु भयो, अर्को पनि सुनाऊ।
अर्को एउटा गजल सुनाउँछु म। चरा उडिरहेको छ अनिश्चित सफर बोकेर, चरा उडिरहेको छ अनिश्चित सफर बोकेर, कति दिन हिँड्छ खोलाले त्यो बगर बोकेर। चरा उडिरहेको छ अनिश्चित सफर बोकेर, कति दिन हिँड्छ खोलाले त्यो बगर बोकेर। आमा दिनभर मेलापात गर्दैछिन् साउकोमा, आमा दिनभर मेलापात गर्दैछिन् साउकोमा, बिचरा छोरा रोइरहन्छ अघाउने रहर बोकेर, बिचरा छोरा रोइरहन्छ अघाउने रहर बोकेर, चरा उडिरहेको छ अनिश्चित सफर बोकेर, कति दिन हिँड्छ खोलाले त्यो बगर बोकेर। परदेश गएका छोराहरू के गर्दैछन् थाहा छैन, परदेश गएका छोराहरू के गर्दैछन् थाहा छैन, परदेश गएका छोराहरू के गर्दैछन् थाहा छैन, किन आउँदैन हुलाकी अचेल खबर बोकेर, किन आउँदैन अचेल हुलाकी अचेल खबर बोकेर, चरा उडिरहेको छ अनिश्चित सफर बोकेर, कति दिन हिँड्छ खोलाले त्यो बगर बोकेर। बेपत्ता भएकाहरू पनि अझै भेटिएका छैनन्, बेपत्ता भएकाहरू पनि अझै भेटिएका छैनन्, हो बेपत्ता भएकाहरू पनि अझै भेटिएका छैनन्, बा रोइरहन्छन् आँसु जिन्दगीभर बोकेर, बा रोइरहन्छन् आँसु जिन्दगीभर बोकेर, कति दिन हिँड्छ खोलाले त्यो बगर बोकेर। अन्तिम शेर, यो दुनियाँ पनि हुने खानेहरूको मात्रै रहेछ, यो दुनियाँ पनि हुने खानेहरूको मात्रै रहेछ, कति दिन बाँच्न सकिन्छ गरिबीको असर बोकेर, कति दिन बाँच्न सकिन्छ गरिबीको असर बोकेर, चरा उडिरहेको छ अनिश्चित सफर बोकेर, कति दिन हिँड्छ खोलाले त्यो बगर बोकेर, कति दिन हिँड्छ खोलाले त्यो बगर बोकेर।
निकै राम्रो गजल सुनाउनु भयो। तपाईँले गजल भनिरहँदा, गजल कविताहरू वाचन गर्दै गर्दाखेरि आफ्नो उमेरमा प्रेम पत्रहरू आउने गरेन?
एकदम एकदम धेरै एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो विकलजी। मैले अघि भने साहित्यिक पत्रिकाहरूको जुन दिन हामीले उदय गऱ्यौँ हाम्रो मझेरी साहित्यिक पत्रिका, त्यस पछाडिको दिनमा देशव्यापी रूपमा देशभरिबाट थुप्रै पत्रहरू आउँथे होइन।
हजुर।
अब नाम मेरो पुष्प अधिकारी अञ्जली एउटा नारी पात्रको जस्तो नाम पनि थियो, त्यसले गर्दा पनि होला मान्छेहरूलाई अलिकति अझैसम्म त भुल हुन्छ भने त्यतिखेर पनि अलि उ थियो होइन।
हजुर।
अनि एकै दिनमा 90वटा चिठीहरू आउँथे, एकै दिनमा 90वटा चिठी खोलेको पनि याद छ मेरो जीवनको।
त्यसमा अब चाहिँ 50-60 वटा चिठीहरू सबै जस्तो चिठीहरू चाहिँ प्रेमपत्रकै चिठीहरू हुन्थे त्यति बेला पनि।
हजुर।
धेरै प्रेमपत्र लेखियो, धेरै लेखियो, यति लेखियो भनेर कोही कल्पना गर्न सकिन्न, धेरै प्रेमपत्रहरू लेखियो। त्यही प्रेमपत्रहरूमध्ये छनौट गरेर छानिएकी मेरी जीवनसङ्गिनी इन्दिरा अञ्जली, उनलाई पनि मैले एउटा आफ्नो जीवनमा आफूले छनौट गरेर होइन, आफूले मन पराएको मान्छे पाउनु भनेको जीवनको एउटा ठुलो सौभाग्य हो, सुखद अनुभूति हो होइन।
हजुर। हजुर।
त्यो भित्रको त्यो प्रक्रियामा मेरो इन्दु पसिन्। खुसी लाग्छ, धेरै कुराहरू लेखियो त्यति बेला। अहिले त्यो जमाना छैन, अहिले त्यो सम्झना आउँछ। त्यो चाहिँ अर्ग्यानिक कुरा हो त्यो। अहिले हामी जुन कुराहरू गरिरहेछौँ यो के अरे मोबाइलमा होइन, फेसबुकमा, सञ्जालमा, यो सब चाहिँ यो कृत्रिम जस्तो लाग्छ, त्यो चाहिँ प्राकृतिक जस्तो थियो त्यतिखेर
हजुर। एउटा प्रेममय एउटा गजल सुनाउन।
एकदम। तिमीले आँखाका डिलहरू भत्काएकी छेउ, तिमीले आँखाका डिलहरू भत्काएकी छेउ र त मेरो यादमा यसरी आँसु बगाएकी छेउ। तिमीले आँखाका डिलहरू भत्काएकी छेउ र त मेरो यादमा यसरी आँसु बगाएकी छेउ। मध्यरातमा मनको कुरा कागजभित्र राखी, मध्यरातमा मनको कुरा कागजभित्र राखी, भन त त्यो खामभित्र के के पठाएकी छेउ, भन त त्यो खामभित्र के के पठाएकी छेउ। तिमीले आँखाका डिलहरू भत्काएकी छेउ र त मेरो यादमा यसरी आँसु बगाएकी छेउ। भेटेर त्यो दिन के के भने के के तिमीलाई, भेटेर त्यो दिन के के भने के के तिमीलाई, थाहा छ त्यो नदुख्नु पर्ने मन तिमीले दुखाएकी छेउ, थाहा छ नदुख्नु पर्ने मन तिमीले दुखाएकी छेउ। तिमीले आँखाका डिलहरू भत्काएकी छेउ र त मेरो यादमा यसरी आँसु बगाएकी छेउ। प्रेम युद्ध होइन बारम्बार भनेको छु तिमीलाई, प्रेम युद्ध होइन बारम्बार भनेको छु तिमीलाई, तर पनि तिमी किन पटक पटक डराएकी छेउ, तर पनि तिमी किन पटक पटक डराएकी छेउ। तिमीले आँखाका डिलहरू भत्काएकी छेउ र त मेरो यादमा यसरी आँसु बगाएकी छेउ। यति नजिक भएर पनि बुझिनौ यो पुष्पलाई, यति नजिक भएर पनि बुझिनौ यो पुष्पलाई, अझै पनि मनभित्र कति कुरा लुकाएकी छेउ, अझै पनि त्यो मनभित्र कति कुरा लुकाएकी छेउ। तिमीले आँखाका डिलहरू भत्काएकी छेउ र त मेरो यादमा यसरी आँसु बगाएकी छेउ।
निकै राम्रो गजल सुनाउनु भयो। भन्ने गर्छन् नि मान्छेलाई केही नपरिकन गजल कविताहरू फुर्दैन, तपाईँलाई त्यस्तो केही परेको थियो?
मैले भने नि, जीवनमा हरेक मान्छेले प्रेम गर्छ एकपटक, होइन, एकपटक हरेक मान्छेले प्रेम गर्छ।
हजुर।
मैले पनि प्रेम गरेको थिएँ। प्रेममा गजल लेख्ने, प्रेममा सृजना गर्ने आफ्नो कुरा छन्, तर पनि कतिपय कुराहरूलाई घटना परिघटनाले पनि थुप्रै कुराहरू जागृत गराउन सक्छ र मैले लेखेको कुरा पनि देखेको, भोगेको, होइन, आफूले सुनेको सबै कुराहरू यथार्थ चित्रणहरू छन्।
भन्छन् साहित्यले समाज परिवर्तन गर्न सक्छ, तपाईँको विचारमा के लाग्छ?
एकदमै सही कुरा, एकदमै सही कुरा। तपाईँ यो बीपी मिडियाबाट मलाई हेरिरहनु भएको छ, मलाई खिचिरहनु भएको छ, सबैलाई देखाइरहनु भएको छ। मैले आफ्नो कलमबाट सुतेको मान्छेहरूलाई बिउजाउन चाहन्छु। म देश र समाजलाई एउटा समृद्ध भएको हेर्न चाहन्छु। त्यस भएको हुनाले मैले लेख्ने हरेक सिर्जनाले कुनै न कुनै मान्छेहरूलाई, सुतेका मान्छेहरूलाई, निदाएका मान्छेहरूलाई बिउजाउने एउटा क्षेप्यास्त्र जस्तो, मिसाइल जस्तो त्यस्तो सिर्जना जरुरी छ अहिले।
हजुरले भन्नुभयो कविता गजलहरूले देशमा भएका विकृतिहरूलाई हटाउन सक्छ भनेर, देश समाज सामाजिक परिवर्तन गर्न सक्छ भनेर, तपाईँको त्यस्तो खाले एउटा कविता सुनाउन।
सामाजिक परिवर्तन गर्न सक्छ। हुन्छ, म सुनाउँछु। हरेक स्रष्टाहरूले लेख्ने सिर्जनाहरूबाट देशका ठुल्ठुला बादशाहहरू पनि निदाएका छन्, ठुल्ठुला बादशाहहरू पनि पछाडि हटेका छन्, हैन?
हजुर।
म एउटा कविता सुनाउँछु, तमासा। वर्षौंदेखि आफू अग्लो हुनुको घमण्ड बोकेर, वर्षौंदेखि आफू अग्लो हुनुको घमण्ड बोकेर उभिएको, वर्षौंदेखि आफू अग्लो हुनुको घमण्ड बोकेर उभिएको धरहरा यसपटक टुँडिखेलका घोडाहरू दौडिएर शहीद गेटमा लस्करै बनाइएका शालिगहरूमाथि एकाएक चढेपछि भुइँमा पछारिएको छ। वर्षौंदेखि आफू अग्लो हुनुको घमण्ड बोकेर उभिएको धरहरा यसपटक टुँडिखेलका घोडाहरू दौडिएर शहीद गेटमा लस्करै बनाइएका शालिगहरूमाथि एकाएक चढेपछि भुइँमा पछारिएको छ। आफ्नै परिचय भुलेर गजदम्म बसिरहेछन् अवमूल्यन भएका ती शहीदहरू। आफ्नै छातीबाट खोसेर कहाँ कहाँ कसकसको छातीमा झुन्ड्याइएको छ ती शहीदका बिल्लाहरू। आफ्नै परिचय हराएको छ शालिगहरूको यति बेला। आफ्नै परिचय हराएको छ शालिगहरूको यति बेला। रत्न पार्कमा उभिएर हरेक दिन समयको ऐना हेरेर युद्धको घोषणा गर्छ पुरानो घण्टाघर। रत्न पार्कमा उभिएर हरेक दिन समयको ऐना हेरेर युद्धको घोषणा गर्छ पुरानो घण्टाघर। घिसार्दै युवतीहरूलाई अँध्यारो गल्ली र चोकहरूमा बलात्कार गर्छ न्यायालय र इजलासमा हरिया नोटहरूको फैसला सुनाइन्छ। र इजलासमा हरिया नोटहरूको फैसला सुनाइन्छ। ढोकामा साँडेहरू पालेर भक्तजनहरूको खिसी गरिरहेछ पशुपतिनाथ। ढोकामा साँडेहरू पालेर भक्तजनहरूको खिसी गरिरहेछ पशुपतिनाथ। अस्तित्वको वैभवता ओढेर प्रत्येक दिन तमासा बनाइएका छन् देशलाई जङ्गबहादुरहरूले। हिटलर बनेका छन् कानुनको घोडा चढेर धरातल बिर्सेर निर्धक्क दुर्भाग्य बाँडिरहेछ देशलाई हिटलरहरू। अचेल सपनाहरूको घर बनाएर, अचेल सपनाहरूको घर बनाएर जीर्ण जीर्ण भएको अस्थिपञ्जरहरू एकाएक एक एक टुक्रा राहत बाँडिरहेछ नागरिकहरूलाई निलो ल्याम्पोस्टको उज्यालोमा। एक एक टुक्रा राहत बाँडिरहेछ नागरिकहरूलाई निलो ल्याम्पोस्टको उज्यालोमा। तमासा हेरिरहेका छन् हाम्रा छिमेकीहरू देखेर मेरो देशको भविष्य। तमासा हेरिरहेका छन् छिमेकीहरू देखेर मेरो देशको भविष्य। स्केटिङ खेलिरहेछन् हाम्रा हिटलरहरू जङ्गबहादुरहरू, हाम्रा हिटलरहरू जङ्गबहादुरहरू। धन्यवाद।
निकै राम्रो कविता सुनाउनु भयो। अहिले अब नयाँ पुस्ताहरू साहित्यप्रति रुचि राखिरहेका छन्, उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिले आउने नयाँ पुस्ताहरू जो साहित्यमा रुचि राखेर आउँदैछन्, म उहाँहरूलाई के चाहिँ भन्न चाहन्छु भने सबभन्दा पहिला अग्रजहरूको कृतिहरूको अध्ययन गर्न जरुरी छ।
हजुर।
अनि आफूले साधना गर्न जरुरी छ, हैन। त्यसपछि हरेक स्रष्टाहरूमा एउटा अनुशासन हुनुपर्छ।
हजुर।
अग्रजहरूलाई सम्मान गर्ने, अग्रजहरूको कृति पढ्ने, हैन। अनि त्यो भयो भने नयाँ आउँदै गरेका पिँढीहरूले केही न केही सिक्ने र आफूले केही गर्न सक्ने एउटा सम्भावना हुन्छ। त्यसरी आउनका निम्ति पनि म उहाँहरूलाई निवेदन गर्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हजुरलाई अत्याधिक मन पराउने, रुचाउने सम्पूर्ण साहित्यिक प्रेमीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
विकलजी, तपाईँको यो बीपी मिडियाबाट आज म तपाईँसँग भलाकुसारी गर्दैछु र मेरा सम्पूर्ण भावक स्रष्टाहरूलाई, शुभचिन्तकहरूलाई, मेरा आफन्तजनहरूलाई, जो जो देश विदेशमा रहनु भएर हेरिरहनु भएको छ मलाई सबैलाई म एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको हौसला, तपाईँहरूको प्रेरणा, तपाईँहरूको माया स्नेहले पुष्प अधिकारी अञ्जली आज यो धरातलमा छ, यहाँसम्म आइपुगेको छ। अझै पनि मलाई तपाईँहरूको माया, तपाईँहरूको स्नेह, तपाईँहरूको प्रेरणा, होइन, तपाईँहरूको सहानुभूति धेरै कुराहरूको आवश्यक छ। म त्यो अपेक्षा गर्छु। तपाईँहरू जहाँ जहाँ रहनु भए पनि, भूगोल जुन ठाउँ भए पनि त त्यो भूगोलबाट तपाईँहरूले दिने माया आशीर्वाद मेरो लागि सधैँभरि अपेक्षाकृत हुन्छ। म त्यो पर्खिरहनेछु। सबैलाई हृदयदेखि आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। बीपी मिडिया जसले मलाई काठमाडौँदेखि यहाँसम्म मेरो निवाससम्म आएर मलाई यसरी एउटा तपाईँहरू समक्ष आउने, होइन, एउटा चाहिँ यो बाटो, एउटा राजमार्ग बनायो, तपाईँ विकलजी र बीपी मिडियालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर। अब हामी तपाईँको जिन्दगीको जुन आगामी यात्राहरू छ निकै सफलमय होस् भनेर तपाईँलाई शुभकामना दिन्छौँ र अब छुट्टिन्छौँ पनि।
धेरै धेरै धन्यवाद।
हजुर, नमस्ते।
नमस्ते।
दर्शकहरू, बीपी मिडियाको प्रस्तुति स्रष्टाको सम्मानको आजको अङ्क हजुरलाई कस्तो लाग्यो? यदि मन परेको छ भने हाम्रो च्यानल बीपी मिडियालाई लाइक, कमेन्टको साथसाथै सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। यस्तै यस्तैको भिडियोको साथमा हामी आगामी अङ्कहरूमा हजुरहरूमाझ उपस्थित हुनेछौँ भन्दै म विकल्प पराजुली आज बिदा चाहन्छु। हस्त, नमस्ते।